यस्तो हो, अहिलेको यो समीकरण भनेको चाहिँ एमालेको र कांग्रेसको भन्दा पनि हाम्रो केपी शर्मा ओलीज्यू र शेरबहादुर देउवाज्यूको बिचको एकीकरण समीकरण हो यो।
हजुर
कांग्रेस पार्टी अहिले एक ढिक्का छैन, कांग्रेस पार्टीभित्र नै प्रतिपक्ष छन् है। प्रचण्डजीले त ओपनली नै भनिसक्नु भएको छ, हामी आन्दोलन यसरी उठाउँछौँ कि तपाईँहरूले थाम्न सक्नुहुन्न।
हो
प्रचण्डजीको भाषणमै आइसकेको छ, संसदमै बोलिसक्नुभयो।
हो
राष्ट्रपति कार्यालय घेर्नुपर्ने हो कि बालुवाटार घेर्नुपर्ने हो कि संसद भवन घेर्नुपर्ने हो कि, हामी घेर्छौँ, हामी आन्दोलन गर्छौँ, शान्तिपूर्ण आन्दोलन गर्छौँ र सजिलो छैन भन्नुभएको छ।
डाक्टर रामप्रसाद उप्रेतीलाई हाम्रो च्यानलमा स्वागत छ।
हस्, धन्यवाद।
हजुरसँग कुराकानी नभएको धेरै टाइम भयो, आराम कुशल हुनुहुन्छ?
हजुर ठिक छ, धेरै दिन भएको थियो वास्तवमा तपाईँहरूसँग कुराकानी हुन नपाएको, आज संयोग जुर्यो, सायद जुर्यो।
सायद जोड्यो। हजुर, यो रासोपाको ले कारवाही गरेका, महामन्त्रीबाट कारवाही गरेका मुकुल ढकाल होइन, उहाँ चाहिँ केही समय अगाडि यो निर्वाचन आयोगमा मलाई आधिकारिक पत्र कारवाही गरेको आधिकारिक पत्र प्राप्त भएन होइन, अहिले पनि म यो पार्टीको अहिले पनि महामन्त्री नै हुँ भनेर चाहिँ दाबी गरेर पत्रसहित चाहिँ निर्वाचन आयोग गएछन् होइन।
हजुर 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 हजुर। त्यो
यो के यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो आवश्यकता थियो थिएन होइन, के हो?
होइन, अब मैले पनि उहाँकै स्ट्याटस हेरेको र अरू सामाजिक सञ्जालहरू हेरेको हो। म अहिले पनि महामन्त्री नै हो।
हजुर
महामन्त्रीलाई उहाँले भने जस्तो गरेर निकाल्ने हाम्रो विधानमै छैन, त्यसरी निकाल्न पाइँदैन, एउटा कुरा। अर्को कुरो, कुनै पनि डिसिजन, मेजर डिसिजनहरू गर्नु छ भने, गर्नुपर्ने हो भने पार्टीको अध्यक्ष र महामन्त्रीको दुईजनाको सिग्नेचर हुनुपर्छ अरे
हजुर, विधान अनुसार, पार्टीको विधान अनुसार होइन।
पार्टीकै विधानअनुसार। मैले त हेरेको छैन र उहाँकै भनाइअनुसार।
हजुर
अनि त्यसो भएको हुनाले रासोपाबाट गरिने कुनै पनि पत्राचारको ले चाहिँ मान्यता नपाओस् मेरो सिग्नेचर बिनाको। त्यहाँको महामन्त्री म नै हो अहिलेसम्म।
म नै हो। हजुर
उहाँहरूले जुन हिसाबले मलाई हटाउनु भयो त्यो हिसाबले हटाउन पाउने उहाँको अधिकार छैन भनेर उहाँले लेख्नुभएको छ।
हजुर
अब उहाँहरूको मैले विधान पढ्न पाएको छैन, त्यसकारण अब यो चाहिँ हटाउन पाउने नपाउने चाहिँ रासोपाले नै हेर्ला, निर्वाचन आयोगले नै हेर्ला अथवा अन्य निकायले हेर्लान्।
हजुर
उहाँले चाहिँ अब मलाई हटाउन मिल्दैन, म नै महामन्त्री हो भन्नुभएको चाहिँ छ।
हजुर। उहाँले अब जाँदै गर्दा भनौँ, अब के भनौँ, अब उहाँले चाहिँ कस्तो कस्तो आरोप लगाउनु भएको छ भनेदेखि, जस्तो केही समय अगाडि डाक्टर स्वर्णिम वाग्ले होइन, अनि अध्यक्ष सभापति रवि लामिछाने, मुकुल ढकाल चाहिँ कुनै कार्यक्रममा जाँदाखेरि भारतको पदाधिकारीहरूलाई भेटेर होइन चाहिँ कुरा गरेर निस्किने क्रममा मुकुल ढकालले चाहिँ स्वर्णिम वाग्लेले के भनेछन् भनेदेखि, अब लबिङ चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्रीको राखिदेऊ होइन, त्यसका लागि हामीले नेपाल चाहिँ भारतको भनौँ भुटान जसरी एउटा चाहिँ यो उपनिवेश पनि सहन तयार छौँ भने जसरी क्या, त्यस्तो खालको भावले चाहिँ यो भाव प्रकट भएको थिए भनेर भनेछन्।
हजुर।
अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, उहाँकै भनाइअनुसार चाहिँ अब नेपाल चाहिँ भारतको एउटा प्रान्त जस्तो मानिदिउँ अथवा भुटान जस्तो पनि मानिदिउँ।
मानिदिउँ हो हो
नेपालको परराष्ट्र नीति भयो अथवा यो रक्षा सम्बन्धी नीतिहरू भए, आर्थिक नीति यस्ता उस्ता चाहिँ सबै मेजर कुराहरू चाहिँ भारतकै जिम्मामा दिउँ, भारतको एउटा प्रान्त जस्तो मात्रै भारतकै पार्ट जस्तो भएर बसौँ। यसो गर्दा उनीहरू मान्छन्, उनीहरूले चाहिँ प्रधानमन्त्री पनि हामी दिन्छन्, प्रधानमन्त्री चाहिँ त्यसरी पड्काउँ भन्ने खालको आशयको कुरा त्यहाँ छ।
हजुर,
नेपाललाई उता सुम्पिन पाए हुन्थ्यो, सुम्पिन पाए चाहिँ प्रधानमन्त्री दिन्छन् भने सुम्पिदिउँ न भन्ने खालको कुरा आशा।
सुम्पिदिइसकेपछि त प्रधानमन्त्री उहाँले कसरी पाउनु र होइन?
होइन, सुम्पिएपछि अब कुर्सी पाइएला, अब त्यस्तो केही भन्ने खालको त्यस्तो त्यस्तो आशयका कुराहरू उहाँहरूले गर्नुभएको हो भनेर चाहिँ
मुकुल ढकाल।
मुकुल ढकालजीले भन्नुभयो। त्यस्तो खालको आफ्नै पार्टीलाई गम्भीर किसिमको आरोप लाउनु भयो नि त। यो त पार्टी पार्टीको कुरा, व्यक्ति व्यक्तिको कुरा थिएन यसमा।
हजुर
यसमा चाहिँ कुरा थियो मुलुकको, सम्पूर्ण मुलुकको सोभरेनिटीको, राष्ट्रियताको, सम्पूर्ण मुलुकको हाम्रो इन्टिग्रिटीको, होइन, सोभरेनिटीको सबै कुरा भएको हुनाले यो कुरा चाहिँ एकदम गम्भीर हो।
हजुर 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 हजुर।
यदि त्यसो भनेको भए सरासर उहाँहरूमाथि खोजी नीति हुनुपर्छ र कारबाही पनि गरिनुपर्छ, सिधा कुरा। तर अब यो भनेको थियो कि थिएन हामीसँग, मसँग प्रमाण छैन। अर्को कुरो, यो कुरो मुकुल ढकालले त्यस्तो सिरियस कुरो पार्टीभित्र पार्टीको अध्यक्षले अथवा स्वर्णिम वाग्ले कि उपाध्यक्ष के हुनुहुन्छ उहाँले गरेको भए उहाँले त विद्रोह बोल्न सक्नु पर्थ्यो। तुरुन्तै सेन्ट्रल कमिटी बोलाएर यस्तो यस्तो कुरा आयो, यो के हो, हामी कता जाँदैछौँ भनेर कुरा उठाउनु पर्थ्यो र त्यो कुरो पब्लिकलाई पनि भन्नु पर्थ्यो। त्यो कुरो उहाँले कहिले उठाउनु भयो भने, यी सबै आरोपहरू कहिले आए भने जब उहाँलाई पार्टीले कारबाही गरेर निकाल्यो त्यसपछि आए। त्यसकारण यो पत्याइहाल्नलाई पनि अलिक गाह्रो पर्ने खालको स्थिति चाहिँ छ।
हजुर। अब जसो कसैले त यो गजडीका गफ भनेर पनि उडाइदिने कुरा गरे होइन।
त्यो चाहिँ अब बाटामा
अब उसले चाहिँ मैले झुटो बोलेको छ भने अब यो प्रविधि छ होइन, त्यो अनुसार चेक गरियोस् भनेर पनि भने, यो चिज प्रविधि छ कि छैन यो हजुरलाई पनि थाहा होला।
हजुर हजुर प्रविधि त हुन्छ, प्रविधि त्यस्तो प्रविधि पनि छ।
हजुर।
त्यो प्रविधि प्रयोग गरेर मैले झुटो बोलेको हो कि होइन पत्ता लगाउनु भन्नुहुन्छ, डक्टरले त्यो भनेको हो, एउटा डक्टरलाई थाहा हुन्छ त्यो कुरा। तर त्यो कुरा पनि पार्टीबाट कारबाही भइसकेपछि नै गरियो।
हजुर।
यदि म चाहिँ त्यो पार्टीमा भएको भए र यस्तो कुरो कसैले पनि गरेको सुनेको भए इमिडिएटली त्यहीँ विद्रोह गर्थेँ म, जे पर्थ्यो पर्थ्यो। महामन्त्रीको पोस्ट रहेरहन्थ्यो, नरहेरहँदैन थियो, इभन साधारण सदस्यता रहेरहन्थ्यो, नरहेरहँदैन थियो।
हजुर।
किनभने पार्टीको अध्यक्ष उपाध्यक्ष जस्ता मान्छेहरूले मुलुक चाहिँ अर्कातिर विलय गरौँ भन्ने आशयका कुरा,
महामन्त्रीलाई राखे होइन।
त्यस्ता कुरा उहाँले सुन्नुभयो। भारतका कोही अब भनौँ राजदूत होला नि अथवा कोही अरू डिप्लोमेटिक कुराहरू यस्तो यस्तो भएका छन् भन्ने कुराहरू आए।
राजदूत भन्ने आएको छ बाहिरतिर, उहाँले।
मुलुकप्रति चाहिँ हामी सबै इमान्दार बन्नुपर्छ, मुलुकको माया गर्नुपर्छ, मुलुकको रक्षा गर्नुपर्छ। त्यो चाहिँ प्रत्येक नागरिकको कर्तव्य हो। आफ्नो मुलुकमा कसैले पनि गिद्धे दृष्टिले हेर्छ भने त्यसको विरुद्धमा आवाजहरू बुलन्द गर्दै त्यसको लागि जसो पनि गर्न तयार हुनुपर्छ नागरिकको हिसाबले। तर हिजो अस्तिका दिन संसदमा के पनि कुरो उठिराखेको थियो भने मध्यराती खुफिया एजेन्सीका मान्छेले चाहिँ सिधै बालुवाटारमा बसेर गोप्य कुराहरू चाहिँ के के भए भनेर उहाँहरूले पनि कुरो चाहिँ उठाइराख्नु भएको छ फेरि।
होइन, यो देशमा त पहिला पनि त रका व्यक्तिहरू आएर भनौँ न, आएर केपी ओलीको बेडरुमै गएर त भेटेर आएको कुराहरू छ नि त होइन।
हजुर, त्यस्ता कुराहरू पनि छन्। अब त्यही मान्छे त्यही रकै चिफ हो कि डिपुटी चिफ हो कि के हो, उसले के भन्छ भने माओवादीलाई नै यो मध्य प्रदेशतिर कता हामीले राखेको हो, सबै कुरा हामीले नै इन्तजाम गरेको हो भन्छन्। अब ऊ आधिकारिक हो कि होइन, ती सबै कुराहरू हामीसँग प्रमाण छैन। तर यस्ता कुराहरू चाहिँ उठ्नु कहीँबाट पनि हुँदैन। उठिसकेपछि जसको विरुद्धमा उठेको थियो उसले क्लियरिफिकेसन गरेर जनतालाई चाहिँ यस्तो होइन भनेर सत्य र तथ्य कुरो ल्याइदिनु चाहिँ राम्रो हो।
होइन डाक्टर साहब, यो जस्तो हाम्रो स्वर्णिम वाग्ले रासोपाको नेता हुनुहुन्छ, अब उहाँ चाहिँ लमजुङबाट नै हो क्यारे होइन चुनाव जित्नु भएको, उहाँले उहाँबाट उपनिर्वाचन हुँदाखेरि जित्नु भएको।
अस्ति उपनिर्वाचनमा।
अब जस्तो केही समय अगाडि उहाँको अभिव्यक्ति कस्ता कस्ता आउँछन् भनेदेखि, जस्तो केही समय अगाडि नेपाली सेना बढी भयो होइन, अब नेपाली सेनालाई चाहिँ यो न हामीले चाहिँ उत्तरसँग लड्न सक्छौँ न दक्षिणसँग लड्न सक्छौँ, हामीले कतै लड्न पनि सक्दैनौँ, यो सेना चाहिँ खालि तलब खुवाउने राख्ने, यो चाहिँ अलिक बढी नै भयो, अब यसलाई चाहिँ घटाउँ भन्ने जस्तो कुराहरू पनि मिडियामा आएको थियो होइन।
हजुर हजुर हजुर।
यो कस्ता व्यक्ति हुन् यो?
होइन, उहाँहरू भनेको चाहिँ विदेशमै धेरै वर्ष बस्नुभयो, विदेशकै ठुल्ठुला संस्थाहरूमा काम गरेर पनि आउनुभयो, बिहाबारी पनि विदेशी सँगै भएको होला। यी सबै कुराहरूसँग त हामीलाई सरोकार थिएन।
हजुर
तर उहाँले नेपाली सेना नै सेना स्वात्तै घटाएर 5000मा ल्याउँ जुन भन्नुभयो, यो कुरा आपत्तिजनक छ।
हजुर हजुर।
यो कुरा चाहिँ हामीले लडाइँ गर्नुपर्छ कि पर्दैन, पर्दा कति सेना हुनुपर्छ भन्ने कुरा हो।
केही समय अगाडि जस्तो भनौँ न, नेपाल यो माओवादीको जुन सशस्त्र द्वन्द्व युद्ध छ नि, यसलाई चाहिँ मत्थर गर्ने काम पनि त नेपाली सेना, यसलाई पनि त भुल्नु हुँदैन होला नि त।
हजुर, होइन, सेनाको आवश्यकता छ कि छैन, सेना कति के भन्ने कुराहरू त्यसको पनि एउटा छ संस्थाहरू होइन। तर उहाँले त्यो भनेको कुरामा मलाई चित्त बुझेको छैन।
हजुर,
नेपाली सेनाको सङ्ख्या स्वात्त घटाएर ल्याएर 5000 राखौँ अथवा राख्दै नराखौँ भन्ने, सेनै नराखौँ किन चाहियो र भन्ने उहाँको चाहिँ इरादा बुझिन्छ।
नराखौँ।
अर्को कुरा, त्योभन्दा पनि अर्को कुरा चाहिँ एमसिसीको बारेमा उहाँ चाहिँ नेपालको प्रमुख उहाँ नै हो भन्ने कुराहरू आयो।
हो हो हो
अरूले के बुझेका छन् र अरूलाई चाहिँ उहाँले वज्रस्वाठ भन्नुहुन्छ, उहाँ मात्रै म मात्रै ब्रिलियन्ट हो भन्नुहुन्छ।
हो।
तर उहाँलाई मेरो चाहिँ प्रश्न के हो भने मेरो मुलुकको संसदभन्दा पनि माथि चाहिँ अरू कोही बस्न पाउँछ कि पाउँदैन? अरू मुलुकको हामीले न लेखा परीक्षण गर्न पाउने, न केही खोजनीति गर्न पाउने, त्यहाँ के भइरहेछ कसो भइरहेछ यो सबै कुरा खोज्नै नपाउने गरी राख्ने एमसिसी ल्याउने तपाईँमाथि चाहिँ गम्भीर प्रश्न चाहिँ उठ्छ।
हजुर,
र तपाईँले चाहिँ सेना घटाउँ पनि भन्ने भनेपछि तपाईँको नियत हेर्दा भारततिर मिलाइदिउँ भन्ने खालको कुरा ल्याउनु भयो होला।
कहिले हो?
तपाईँले त्यसो गरेर भए पनि प्रधानमन्त्री खाउँ भन्ने र मुलुकलाई सकौँ भन्ने तपाईँको भित्री इरादा चाहिँ छ कि भन्ने धेरैवटा आधारहरू छन् भन्ने त्यो शङ्का गर्ने।
हजुर हजुर। जस्तो यो नेताहरू छन् नि, अहिले जुन नेताहरूको जुन भनाइ गराइ होइन, कहिले यो भुटानी शरणार्थी नेपालीलाई चाहिँ नेपाली जनतालाई होइन भुटानी शरणार्थी बनाएर अब विदेशमा पठाइदिने कुराहरू होइन, अब कतिलाई चाहिँ अब भनौँ न मेन पावरको कुरा गर्ने हो भनेदेखि प्रत्येक मेन पावरले कम्तीमा एक वर्षमा 100 जनाको, पहिला 250 कति थियो, अहिले घटाएर 100 जनाको डिमार्केसन राखेको छ।
हजुर हजुर,
100 जना पनि पुर्याउन सकेन भनेदेखि त्यो मेन पावर बन्द गरिदिने होइन। त्यो भने त मेन पावरलाई चाहिँ नेपाली युवा काम गर्न राखिएको बसेको जुन युवाहरू हुन्छ नि, रगत जुन यङ ब्लड भन्छ नि, यसलाई चाहिँ विदेश पठाउन सकिनस् तैँले भने हो नि। यसलाई चाहिँ गर्न सकेन भनेदेखि मेन पावर बन्द गरिदिने कुरा होइन। यस्ता खालका कुराहरू देशको जुन नियम कानुनै त्यस्तै त्यस्तै बनाउँदै आएका छन् होइन। यसले हेर्दाखेरि हाम्रा नेताहरू छन् नि, गणतन्त्र आएपछिका नेताहरू जति पनि छन्, गणतन्त्र आएपछिका उहाँहरूले चाहिँ अरूलाई गाली गर्नुहुन्छ, पञ्चे भन्नुहुन्छ, के भन्नुहुन्छ होइन। अब अहिले गणतन्त्र आएका नेताहरूको जुन राष्ट्रभक्ति भन्ने हुन्छ नि, यसमा यो कतिको देख्नुहुन्छ डाक्टर साहब हजुरले?
यस्तो छ। अब अहिले गणतन्त्र आइसकेपछिको भन्दा पनि उहाँहरूले विगत 30-35 वर्षदेखि नै शासन सत्ताको बागडोर लिएर बस्नुभएको छ। जुन बेलादेखि उहाँको हातमा शासन सत्ता गयो त्यो बेलादेखि नेपालका सबै कल कारखानाहरू माटोमा मिलाइयो र सकियो।
हजुर, कसैले त बेचेर खाएकै हो शुद्ध भने
बेचेर खाएकै हो, हामी हाँका हाँकी भनिराखेकै छन्, भनिरहेछन् होइन।
पनि भने।
एउटा त कल कारखानाहरू सबै माटोमा मिलाइयो र उहाँहरूले शासन सत्ता सम्हाल्नु, उहाँको हातमा बागडोर जानुभन्दा अगाडि नेपाल भनेको चाहिँ एउटा निर्यातकर्ता कन्ट्री थियो।
हजुर
नेपालबाट धेरै कुराहरू धेरैतिर निर्यात हुन्थे।
हजुर
उहाँहरूको हातमा शासन सत्ता आइसकेपछि नेपालमा सबै कुरा अहिले आयात हुन्छन् र हामीसँग चाहिँ एउटा सियो पनि बन्दैन, एउटा जनै पनि हामीले बाहिरबाट किन्नुपर्छ, टिका लगाउने टिका पनि हामीले बाहिरबाट किन्नुपर्छ।
हजुर
मुलुक चाहिँ एक किसिमले भन्नुहुन्छ भने निर्यातको नाममा झन्डै झन्डै एकदमै अलमोस्ट छैन भने जस्तो गरेर सकियो आयात निर्यातको कुरामा।
हजुर
त्यसै गरेर कृषिमा मुलुकमा हामीहरूले चाहिँ कृषिमा हाम्रो धेरै राम्रो थियो,
पहिला त चामलै निर्यात गरिन्थ्यो, धान चामल होइन, त्यसकै हो हो,
चामल, धान, चामल, अन्य अन्य ग्रेन्सहरू पनि। पछि गएर चाहिँ नेपालका जग्गाहरू चाहिँ बाँझो राख्ने, केही पनि उत्पादन नगर्ने, अनि एउटा थियो।
टुक्रा टुक्रा पारेर बेचियो होइन,
अर्को कुरो, जति पनि सरकारी जग्गाहरू थिए अथवा यी सरकारी जग्गाहरूलाई चाहिँ विभिन्न बहानामा ट्रान्सफर गर्दै बिक्री गर्दै गर्ने गरेका कुराहरू पनि हामीले अहिले सरकार चलाउनेहरूका मुखबाटै सुन्दैछौँ, त्यो कुरो हामी सुन्दैछौँ, होइन र?
प्लटिङ गरेर। हजुर हजुर हो हो
त्यसकारण यो सबै कुरामा अधोगति मात्रै भयो मुलुक। अर्को कुरो, अहिलेसम्म चाहिँ हामीले के देख्यौँ, दल विशेषहरूको मुख्य पहिलो उद्देश्य भनेको चाहिँ नेपालबाट चाहिँ युवा विहीन, नेपालमा युवा चाहिँ नरहुन्, उहाँहरूको मकसद त्यो छ।
हजुर।
र स्कुलिङ गर्दाखेरि पनि, स्कुलमै पढ्दाखेरि पनि कस्तो खालको साइकोलोजी अहिले डेभलप भएको छ भने नेपालमा केही पनि हुँदैन, अनि पास गर्ने, +2 गर्ने हो भने थपक्क बाहिर गइहाल्ने। पढ्दा पढ्दै, स्कुलमा पढ्दा पढ्दै हाम्रा साना साना भाइ बहिनीहरूले के सोच्न थाल्छन् भने म क्यानाडा जाने हो कि म अस्ट्रेलिया जाने हो कि अमेरिका युरोप जाने हो कि जापान, हजुर
अब कसैले त के के भन्न थालिसक्यो भने किन नेपाली भाषा पढ्नु, इङ्ग्लिस पढ्ने हो अथवा क्यानाडियन भाषा पढ्ने हो, के पढ्ने हो, के पढ्ने हो, कोरियन भाषा पढ्ने, कामै छैन नेपाली भाषा, त्यस्तो शुद्ध भइसक्यो डाक्टर साहब।
त्यस्तो पनि आइसक्यो। हो, त्यस्तो शुद्ध पनि भइसकेको छ। र अनि युवाविहीन, र अहिले पनि तपाईँ गाउँघरतिर, पहाडहरूतिर, पहाडका जिल्लाहरूमा जानुभयो भने अधिकांश घरमा तालचा झुन्डिएको छ, मान्छे छैनन्, युवा छैनन्, साँच्चीकै छैनन् र अलिअलि बचे खुचेका।
हजुर
अहिलेको अब साँच्चै भन्नुपर्दा अहिले जो हाम्रो परराष्ट्र मन्त्री बन्नुभएको छ नि, हाम्रो आर्जु म्याम परराष्ट्र मन्त्री बन्नुभएको छ, उहाँमाथि नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँमाथि आरोप छ, आरोप लागेको छ, टिकापुरको पनि आरोप लागेको छ।
हजुर हजुर। त्यो त 50,000मा किन्नु भएको अरे उहाँले।
अनि त्यो आरोप लागिसकेपछि त्यो आरोपबाट सफाइ लिनु पर्थ्यो, हो कि होइन भन्ने कुरो उहाँलाई सम्बन्धित निकायले बोलाउनु पर्थ्यो र उहाँले सफाइ दिनु पर्थ्यो। अब त्यसको बदलामा बेचैन झाहरू लगायतका मान्छेहरू पकडा परिसकेपछि र सरकार समीकरण परिवर्तन भएपछि उहाँ नै अहिले मुलुकको परराष्ट्र मन्त्री हुनुहुन्छ।
चोरलाई चौतारो भने जस्तो भएन सर डाक्टर साहब?
हो, अब यहाँ हेर्नु, उहाँले यो त कस्तो भने उहाँले आफ्नो चुनाव क्षेत्रमा, यही अस्तिको चुनाव क्षेत्रमा नै के भन्नुभएको थियो भने मत माग्ने क्रममा मलाई चाहिँ तपाईँले मत हालेर जिताउनु, तपाईँहरूलाई म फ्री भिसामा मलेसिया पठाइदिउँला भनेर उहाँको विदेश पठाइदिने नै भित्री योजना छ। भोट हाल्नुभयो भने फ्रीमा पठाइदिउँला नि मलेसिया भन्नुको मतलब उहाँ युवाहरूलाई बाहिरबाट बोलाउँला भन्ने चाहिँ होइन, भएकालाई पनि पठाइदिउँला भनेपछि उहाँ नै अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, एउटा कुरा।
हजुर हजुर हजुर।
अर्को कुरो, सबै देशभरिका नै सरकारी जग्गाहरू यदि विभिन्न बहानाबाट बिक्री गरिएको छ भने त्यो फिर्ता ल्याउने काम राज्यको हो, राज्य त्यसमा लाग्नु पर्थ्यो। अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै के आरोप छ भने त्यो गिरिबन्धु टी स्टेटको जुन जग्गा छ त्यो जग्गा ऐन नै
गिरिबन्धु टी स्टेट कानुन बनाएर होइन?
संशोधन गरेर कानुनै बनाएर बिक्री सट्टा भर्ना अर्कोतिर अर्को बगर लिने, यो प्राइम ल्यान्ड चाहिँ बिक्री गरिदिने गर्नुभएको थियो।
हजुर।
त्यो कुरालाई सर्वोच्च अदालतले मानेन, रद्द गरिदियो, हुँदैन, यसो गर्न पाइँदैन भन्यो। अब प्रधानमन्त्रीको चाहिँ भनाइ के छ भने त्यो मैले सुरु गरेको होइन, पहिला काङ्ग्रेसले चाहिँ जग्गा बिक्री गरेको हो, 70 बिघा भन्नुभएको छ।
फेरि काङ्ग्रेसले त अस्ति विश्वप्रकाशले लौन सुरु कानुन गरौँ चाहिँ कारवाही गर्नु, त्यहाँबाट चाहिँ फाइल खोल्न सुरु गरौँ भनेर संसदमा हङ्गामा मचाए।
होइन, हङ्गामा के उहाँले काङ्ग्रेसले बिक्री गरेको हो भने अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नु पर्यो नि त, काङ्ग्रेसको कसले चाहिँ बेचेको हो त्यो कुरो चाहिँ भन्नुपर्छ, किनभने यो सार्वजनिक गरेको हो। अनि काङ्ग्रेसले बिक्री गर्दा हुन्छ भने उहाँले पनि त बिक्री गर्नुभयो होला नि त त्यसो भए भन्ने कुरो आयो। अर्को कुरो, उहाँकै बिजनेस पार्टनर भनौँ अथवा यो जग्गामा कारोबार यो लगानी गर्ने यो के बिचौला सिचौला के के हो हाम्रो एक के के छ, एकजना उसले नै भनिसक्यो, म गिरिबन्धुमा चाहिँ जब सुप्रिम कोर्टले रोकिदियो यसरी बिक्री गर्न पाइँदैन, यो गर्नै पाइँदैन भनेर सुप्रिम कोर्टले रोकिसकेपछि उनले के भने भने गिरिबन्धुमा चाहिँ म फसेँ भने।
बिचौलिया, दलाल, ब्रोकर, दलाल, इङ्ग्लिसमा
यसो गर्नु नहुने रहेछ, यसमा चाहिँ म फसेँ भनिसकेका छन्। अब उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ, डाडुपन्यु उहाँकै हातमा छ, अब त जसो गरे पनि भइगयो नि।
हजुर हजुर। भनेपछि अब देशबाट चाहिँ हामीले सरसर्ती यसो हेर्दाखेरि होइन,
हजुर
जुन राष्ट्रियता भन्ने हुन्छ नि, अब यो जनताहरूमा चाहिँ देखिन्छ, नेताहरूमा चाहिँ राष्ट्रियता हराउँदै गएको भन्ने कुरो बुझ्दा हुन्छ होला होइन,
हजुर। अब यसो हेर्दै हेर्दै जाँदाखेरि अब विभिन्न खालका सन्धि सम्झौता बोलाइहरू हेर्दाखेरि, व्यवहारहरू हेर्दाखेरि होइन, अब अहिले त्यो अलिकति जनताहरूमा निराशा छ र अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जनताहरू निराश भएका देख्नुभएछ।
यिनीहरूको गराइ देखेर।
मुलुकमा केही पनि रहन्छ, कल कारखानाहरू उद्योग धन्दाहरू त हामी त जिरो लेभलमा रहेछौँ भन्ने कुरो देख्नुभएछ।
बल्ल देख्नु भएछ।
अनि जनताहरू चाहिँ एकदम बाहिर पो गएका रहेछन्, मुलुक त खाली र खोक्रो भएको पनि देख्नुभएछ। यो सबै कुरा देखेकोमा अब देख्नुभएछ। अझै कति कुराहरू देख्दै देख्दै जानुहुने हो। अब यो चाहिँ अब तर जे जस्तो भए पनि हामीमा निराशा आउनु हुँदैन, उतार चढाव हुन्छ। हाम्रा दुःखका दिन थिए भने सुखका दिन पनि आउलान्। त्यो भनेर सम्पूर्ण नेपालीहरू एक ढिक्का भयौँ भने अझै केही बिग्रेको छैन, अझै पनि नेपालको सुन्दर भविष्य देख्छु म चाहिँ।
हजुर, यो उपसभामुख हुनुहुन्छ नि जुन अब संसारकी आमा भनेर चिनिएकी इन्दिरा राणा मगर होइन, हजुर, उहाँ चाहिँ एउटा संस्थामा भनौँ न विश्वले उसलाई मानेका होइन, संस्थामा पनि आबद्ध भएको व्यक्तित्व हेर्दा सरसर्ती हेर्दा हामीले मिडिया उसबाट हामीले यसो हेर्दाखेरि राम्रै व्यक्तित्व लाग्छ होइन।
हजुर हजुर हजुर
उहाँकोलाई पनि एउटा कस्तो भने आरोप लगाइयो, जस्तो उहाँलाई चाहिँ माधव तस्कर होइन भनेर एउटा आरोप लगाइयो।
हजुर हजुर।
अब यसो हेर्दाखेरि अब उहाँले चाहिँ कतिजना मान्छेलाई चाहिँ अमेरिका पठाउनको लागि भनेर एउटा लेटरमा चाहिँ प्रयोग गरेर अमेरिकन एम्बेसीलाई आग्रह गरेको, इन्टरभ्यूको लागि आग्रह गरेको एउटा चिठी देखियो होइन। यो कसले ल्यायो, बाहिर लिएर आयो, अमेरिकन एम्बेसीले ल्यायो अथवा कसले ल्यायो त्यो उनीहरू नै जानुन् होइन। यो केसलाई चाहिँ हजुरले कसरी निहालिरहनु भएको छ
होइन, उहाँले समाजमा राम्रा खालका उदाहरणीय काम गरेका प्रशस्त हामी इक्जाम्पल दिन सक्छौँ। र उहाँले चाहिँ अमेरिकन एम्बेसीलाई भिसा दिनलाई रिक्वेस्ट गरेको चाहिँ होइन,
इन्टरभ्यूको लागि भनेर भनिरहेछ?
इन्टरभ्यूको डेट चाहिँ अलिक पछि परेको रहेछ, त्यो डेट अलि अगाडि सार्न मिल्छ कि भनेर रिक्वेस्ट गरेको हो। मलाई चाहिँ के लाग्छ भने उहाँले त्यो नजानेको हो क्या। उहाँले चाहिँ पैसै लिएर पैसै खानाका लागि 8-9 लाख रुपियाँ खानाका लागि एम्बेसीलाई त्यसरी लेखिराख्नु पर्थ्यो जस्तो मलाई लाग्दैन।
हजुर
तर अब यथार्थ कुरो मलाई थाहा छैन।
हजुर,
त्यो कुरो पनि अहिले मुकुलजीले के भन्नुहुन्छ भने त्यो मलाई पहिल्यै थाहा थियो, पार्टीमा पहिले डिस्कसन गरेको हो यो कुरो, उहाँले पैसा लिएको हो, उहाँ नै अपराधी नै हो भन्ने हिसाबबाट कुरा उहाँले चाहिँ राख्नु भएको छ।
हो हो। पछि पैसा फिर्ता गरेको कुरा पनि अब जोडिएको छ, आयो पछि फिर्ता गरेको,
अनि पैसा उठाएको कुरो पनि आयो, अनि पैसा फिर्ता गरेको कुरो पनि आयो।
हजुर हो,
अनि पैसा फिर्ता भइसकेपछि भइगयो भनेर पैसा जसले फिर्ता पायो तिनीहरू चाहिँ बोलेनन्।
बोलेनन्।
र त्यस्तो खालको कारोबार पैसै लिएर गरेको भए चाहिँ यो चाहिँ दण्डनीय हुन्छ, फेरि दण्डनीय नै हुन्छ।
हजुर,
किनभने अब त्यो उपसभामुख भनेको सम्मानित पोस्ट हो, त्यो पोस्टले महिलाहरूको प्रोग्राम हो, अन्तर्राष्ट्रिय प्रोग्राम, त्यसमा पुरुषहरूको नाम, पुरुषको नामको
महिलामा पुरुषहरूको कुरो छ, एकजनालाई मात्र चिनिएको कुरा छ, अरू फेरि चिनिँदैन पनि भनेको छ।
चिन्दैन भने चाहिँ नचिनेको मान्छेलाई त्यसरी किन लेख्नुभयो?
हजुर
उहाँ आफैले त लेखेर सिग्नेचर गर्नु पर्दैन नि त, किनभने त्यो त एउटा च्यानलबाट नै जाने हो।
हजुर,
उहाँलाई सहयोगी दिएको हुन्छ, उहाँका सेक्रेटरीहरू हुन्छन्, परराष्ट्र छ, परराष्ट्रले आफ्ना आफ्ना तरिकाबाट पठाउँछ, कि उहाँले नजानेको हो? यो चाहिँ त्यही पार्टीले नै राम्रो कुरो बुझेको छ, मुकुलजीले राम्रो कुरो बुझ्नु भएको छ। म चाहिँ उहाँ चाहिँ झुक्किनु भएको होला भन्ने लाग्छ मलाई चाहिँ, अथवा नजानेको पनि हुनसक्छ। सबै कुरामा मान्छे पर्फेक्ट हुँदैन, पैसै कमाउने इरादाले लेखेको होइन कि 9 लाखको कुरो छ, अनि त्यो पैसैको लागि त्यति साह्रो अपहत्य गर्नुभयो होला जस्तो चाहिँ लाग्दैन।
हुँदैन। जाबो 9 लाखको कुरो छ।
तर अब अहिले चाहिँ राप्रपालाई रासोपालाई जताबाट पनि यसो हेर्दाखेरि कहाँबाट चाहिँ यसलाई सक्न पाइन्छ
ओह्रालो लागे मृगलाई बाछोले नि खेच्छ भन्ने उखान छ नि एउटा।
खेच्छ भने जस्तै गरेर अब कसरी चाहिँ अब किनभने छोटो अवधिमा नि 21 सिट जितेको पार्टी हो।
हजुर।
अब यही हिसाबले मिसन 84 पनि भन्दैछ, यतातिर ठुला ठुला राजनीतिक दल पुराना पार्टीहरू पनि छन्, अब उनीहरूलाई पनि एक किसिमको जलन भइराखेको छ। यसलाई सक्न पाएदेखि चाहिँ हाम्रो त स्वतः सिद्ध हुन्छ भन्ने पनि छ। त्यसकारण अलिकति नियोजित
काङ्ग्रेसलाई भाग नपुग्या भन्ने कुरो पनि छ फेरि।
काङ्ग्रेसलाई भाग नपुग्यो भन्ने कुरो पनि छ। त्यसकारण विभिन्न किसिमबाट आरोप प्रत्यारोप पनि भएको हुनसक्छ र यो कुरो सही पनि हुनसक्छ। फेरि सही भएको छ भने चाहिँ सम्बन्धित पार्टी सरकारले नै अब खोजी नीति गर्ला। अब त रासोपा सरकारमा पनि छैन, गृहमन्त्री पनि छैन, काङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्छ, एमालेको प्रधानमन्त्री हुनुहुन्छ।
हो, छैन।
यो सबै कुराको खोजी नीति गर्नु नभइगयो नि कारवाही गर्नु।
अनि यो छ नि डाक्टर साहब, यो संसदमा हङ्गामा सांसदहरूले यही कुरालाई लिएर विशेष गरी महिला सांसदहरूले हङ्गामा मचाइरहनुहुन्छ होइन।
हजुर
अनि यो जुन शीर्ष वर्ग भन्छ नि, जस्तो एमालेबाट लिड गरिरहेको हाम्रो केपी शर्मा ओली र यतापट्टिबाट शेरबहादुर देउवा होइन त, उहाँहरू चाहिँ चुप्पो लाएर बस्नुहुन्छ, यो बारेमा कुरै उठाउनु हुँदैन, केही पनि गर्दैन।
हजुर हजुर
झन् अब त बिस्तारै बिस्तारै केस पनि साम्य भइसक्यो।
हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यस्तो हो, अहिलेको यो समीकरण भनेको चाहिँ एमालेको र काङ्ग्रेसको भन्दा पनि हाम्रो केपी शर्मा ओलीज्यू र शेरबहादुर देउवाज्यूको बिचको एकीकरण समीकरण हो यो।
हजुर
यसरी बुझ्दा राम्रो हुन्छ। काङ्ग्रेस नै अहिले प्रतिपक्षमा छ।
हजुर।
त्यो जस्तो गिरिबन्धु टी हामीले समर्थन गरे पनि गिरिबन्धु टी स्टेटको फाइल हामी क्लोज गर्न दिँदैनौँ।
काङ्ग्रेस प्रतिपक्षमा भने मतलब? हजुर
सर्वोच्चले फैसला गरेको छ, त्यसको छिनोफानो हुनु पर्यो। भुटानी नक्कली भुटानी शरणार्थी प्रकरणमा परराष्ट्र मन्त्रीलाई आरोप लागेको छ। शेरबहादुर देउवाजीको श्रीमती भएको कारणले मात्रै हामी छोड्दैनौँ, यी फाइलहरू खुल्नुपर्छ र अनुसन्धान होस् भनेर नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाशजीले भनेको हामीले पनि सुन्यौँ।
हजुर
यदि उहाँले सिन्सियरली नै भनेको भएदेखि उहाँलाई शुभकामना।
हजुर
आफ्नै पार्टीको सरकार भए तापनि त्यतिको बोल्नु भनेको चाहिँ राम्रो हो, तर त्यो चाहिँ यसो जनतालाई चाहिँ भनिदिइराखौँ न सुनाइराखौँ, गर्नुपर्ने केही होइन भन्ने त हो मात्रै भनेको भए चाहिँ त्यो उहाँले नै बुझ्नु होला।
हजुर
होइन, सिन्सियरली भन्नुभएको हो, साँच्चीकै यस्तो आरोप लागि लागि सरकारमा बस्नु हुँदैन र खोजी नीति भएर छिनोफानो हुनुपर्छ भनेर सिन्सियरली आवाज उठाएको जस्तो बुझिन्छ। त्यो बुझ्नु भन्नुको अर्थ त काङ्ग्रेस नै काङ्ग्रेसभित्र दुई किसिमको विचार रहेछ भन्ने कुरो प्रष्ट भएन र।
हजुर।
अब देउबाज्यूको चाहिँ के इरादा हुनसक्छ भने अब यताउति त्यस्तै पऱ्यो भने 76-3बाट प्रधानमन्त्री हुने उहाँको सम्भावना छँदै, अदालतमा त्यो जिउँदै छँदैछ।
त्यो त बाँकी नै छ, जिउँदैछ अदालतमा,
होइन भनेदेखि अब आफ्नो श्रीमती नै परराष्ट्र मन्त्री जसलाई आरोप लागेको थियो, जसलाई पक्रिन आँटे भन्ने कुरो भएको थियो, उहाँ परराष्ट्र मन्त्री नै हुन थाली भइहाल्नुभयो, शक्तिशाली भइहाल्नुभयो, चौतारो पाएकै छ, आफूलाई प्रधानमन्त्री आउने पनि छँदैछ भनिसकेपछि अनि बिस्तारो बिस्तारै अब भविष्यको प्रधानमन्त्री आर्जु म्याडमलाई नै बनाउने उहाँको भित्री इच्छा पनि होला।
चौतारो पाएकै छ उहाँले। हजुर
खैर त्यो काङ्ग्रेस पार्टी आफैले बुझोस्। तर मलाई चाहिँ के थाहा छ भने काङ्ग्रेस पार्टी अहिले एक ढिक्का छैन, काङ्ग्रेस पार्टीभित्र नै प्रतिपक्ष छन् है भन्नुको मतलब त्यसभित्र डाक्टर शेखर कोइरालाहरू, डाक्टर शशाङ्क कोइरालाहरू, सुजाताहरू, त्यसपछि महामन्त्रीहरू, त्यसै गरेर त्यो पार्टीभित्र सम्पूर्ण नेपालीले मन पराएको र रुचाएको चन्द्र भण्डारीहरू पनि हुनुहुन्छ।
हजुर
चन्द्र भण्डारी भनेको चाहिँ एकदम सत्य र निष्पक्ष हिसाबले मुलुकको लागि सोच्ने एउटा चाहिँ विचारक, एउटा चाहिँ सिद्धान्तनिष्ठ व्यक्ति पनि हुनुहुन्छ। त्यस्तै अरू पनि थुप्रै सांसदहरू पनि छन्, यो अरू पार्टीहरूमा पनि छन्।
हजुर
त्यसकारण अब मलाई चाहिँ अब कस्तो लाग्छ भने सरकारले यस्तै यस्तै गर्दै लगेर धेरै नै गर्न लाग्यो भने कुनै पनि कुरा अति भयो भने क्षति हुन्छ। प्रचण्डजीले त ओपनली नै भनिसक्नु भएको छ, हामी आन्दोलन यसरी उठाउँछौँ कि तपाईँहरूले थाम्न सक्नुहुन्न।
हो हो
प्रचण्डजीको भाषणमै आइसकेको छ, संसदमै बोलिसक्नुभयो।
हो
राष्ट्रपति कार्यालय घेर्नुपर्ने हो कि बालुवाटार घेर्नुपर्ने हो कि संसद भवन घेर्नुपर्ने हो कि हामी घेर्छौँ, हामी आन्दोलन गर्छौँ, शान्तिपूर्ण आन्दोलन गर्छौँ र सजिलो छैन भन्नुभएको छ।
हजुर
त्यसै गरेर देशभरिका सबै राष्ट्रप्रेमीहरू, एउटा स्वतन्त्र व्यक्तित्वहरू पनि छन्। त्यसपछि रासोपा आफ्नो ठाउँमा छँदैछ, माओवादी आफ्नो ठाउँमा छँदैछ। त्योदेखि बाहेक राप्रपाले पनि आफ्ना एजेन्डा छोडेको छैन।
हजुर।
राप्रपाले पनि मुलुकको एउटा डिफेन्ड गर्दै राष्ट्रियतालाई जोगाउँदै आफ्नो एजेन्डा अगाडि बढाइराखेको छ। अब भोलि सबै बाहिर रहेकाहरू एकै ठाउँमा आयो भने मुलुकको स्थिति अर्कै हुन पनि सक्छ। हेर्दैछौँ।
हस्, अन्त्यमा जति पनि हजुरलाई हेरिरहनु भएको जति पनि हजुरका दर्शक फ्यान फलोवर्सहरू हुनुहुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, म त सबैसँग विनम्रतापूर्वक हात जोड्दै के भन्छु भने हामी सबैले मुलुकलाई माया गरौँ। कसैले पनि भ्रष्टाचार गरेको छ भने भ्रष्टाचारीहरूलाई प्रोत्साहन दिने किसिमबाट हामीहरू अगाडि नजाउँ, सत्य र तथ्यको पछाडि जाउँ। नेपाल आमाको जहिले पनि जय हुन्छ, नेपाल कहिल्यै पनि नष्ट हुँदैन र हामी एउटा समुन्नत राष्ट्रमा हुन्छौँ, मैले त्यस्तो देख्छु। तर हामी युनाइटेड हुनु पर्यो। साना साना कुरामा आरोप प्रत्यारोप लगाउने होइन कि हामी सबै एकै ठाउँमा बसेर नेपालको हित चाहिँ कसरी हुन्छ, नेपाली जनताको हित कसरी हुन्छ भन्ने कुरा सोचौँ, हाम्रो कल्याण हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
समाजको आवाज.com।